नेपाल में बिजली की बहुत प्रॉब्लम है, वहां सिर्फ 6 घंटे बिजली मिलती है और 18 घंटे वहां लोड शेडिंग होती है, बिजली की फैसिलिटी बहुत कम है। सोच्नुहोस् त एकचोटि। सारा देशलाई लगाएको ऋण तिर्नका लागि सडकमा उत्रने छन् र त्यस्तो अवस्था आयो भने सडकमा उत्रेर कुलमान घिसिङको पक्षमा नारा लगाउने त्यो भिडमा एउटा अनुहार मेरो पनि हुनेछ।
हामी कुलमान घिसिङको पक्षमा छौँ।
जाबो क्रेडिट नपाउँदा सानो चित्त राख्ने र ईर्ष्या गर्ने यस्ता पिन्चे माखो जत्रो चित्त भएकाहरूले देशको परिवर्तनको र क्रान्तिको गफ गर्दा कसरी पत्याउन सकिन्छ?
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पुनः नियुक्त गर, नियुक्ति गर, नियुक्ति गर। भ्रष्ट सरकार मुर्दाबाद।
यो देशमा 6-6 पल्ट प्रधानमन्त्री दोहोरिन हुने, कैयौं पल्ट प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले कुनै ऐतिहासिक कार्य नगर्दा पनि म फेरि प्रधानमन्त्री हुने सम्भावना छ, मलाई ज्योतिषीले भनेको छ प्रधानमन्त्री हुन्छ भनेर चिना देखाउन हुने अनि कुलमान घिसिङ दोहोरिन नहुने। विजय कुमार गच्छादार 14 पटक, एक पटक दुई पटक होइन 14 पटक भौतिक योजना तथा निर्माण मन्त्री भएर पनि माखो नमारिकन Guinness Book of World Record राख्ने गरी 14-14 पल्ट मन्त्री हुन मिल्ने, कुलमानलाई पुनर्बहाली गर्न नमिल्ने।
नमस्कार, म भाग्य नेउपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यो च्यानललाई
सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्।
Thank you so much सबैलाई, बाई बाई।
नमस्कार, म नेपालबाट रमेश प्रसाईं। सधैँ जस्तै आज पनि तपाईँ समक्ष एउटा संवेदनशील विषयमा आफ्ना केही कुराहरू राख्न आइपुगेको छु। म विगत केही समयदेखि एउटा नेसनल टेलिभिजन कार्यक्रमको तयारीमा अत्यधिक व्यस्त भएको र मसँग फेसबुक लाइभ गरिदिने मेरो साथी जीवन विष्ट यति बेला मसँग नभएको कारणले गर्दा मैले कतिपय असाध्यै धेरै संवेदनशील विषयहरूमा पनि बोल्न मन लाग्दा लाग्दै पनि फेसबुक लाइभ मार्फत तपाईँ समक्ष आउन सकिनँ। तर आज विषय यति संवेदनशील भयो कि यो विषयमा नबोल्नेले, यो विषयमा जुन आवाजले बोल्दैन त्यो आवाज कुनै राष्ट्रप्रेमीको हुनै सक्दैन र यो विषयमा नबोल्ने र नलेख्ने व्यक्तिले आफूलाई राष्ट्रप्रेमी भन्यो भने कदापि नपत्याउनु होला, त्यो फगत एउटा गफ मात्र हुनेछ। प्रसङ्ग हो नेपाल विद्युत प्राधिकरणका हालै कार्यकाल समाप्त भएका सीईओ कुलमान घिसिङको। यो प्रसङ्गमा म एउटा हिन्दी च्यानलमा बनेको नेपालको वर्णन गरिएको डकुमेन्ट्री सम्झन्छु। त्यो डकुमेन्ट्रीमा ती एङ्करले नेपालको वर्णन गर्दै गर्दा असाध्यै उदेक लाग्दो आवाजमा भनेका थिए कि नेपाल में बिजली की बहुत प्रॉब्लम है, वहां सिर्फ 6 घंटे बिजली मिलती है और 18 घंटे वहां लोड शेडिंग होती है, बिजली की फैसिलिटी बहुत कम है। सोच्नुहोस् त एकचोटि। यो डकुमेन्ट्री मैले 6-7 वर्ष अघि हेरेको थिएँ। सोचौँ त, यदि नेपाल नभएर त्यो कुनै अर्को देश भइदिएको भए र तपाईँ हामीले त्यो देशको बारेमा सुनेको भए 24 घन्टामा 18 घन्टा बिजुली जाने त्यो देश विश्वको 8औं आश्चर्य होइन र? एकचोटि ती दिनहरू सम्झिनुहोस् त। लोड सेडिङ 18 घन्टा हुन्थ्यो, सक्नेले इन्भर्टर किन्थे, नसक्नेले बाहिर गर्नु पर्थ्यो, बालबालिकाहरूले पढ्न पाउँदैनथे। लोड सेडिङले गर्दा जनसङ्ख्या बढ्यो भनेर जोक र ट्रोलहरू बन्थे, अस्पतालहरू समेत जेनेरेटरको सहारामा चलाउनु पर्थ्यो, इमर्जेन्सी आइसियु समेत जेनेरेटरबाट चल्थे। कैयौं उद्योगीहरूले वीरगञ्ज, भैरहवा र मोरङ सुनसरी कोरिडोरबाट बिजुली नपाएर आफ्ना उद्योगहरू धमाधम भारततिर बसाइ सार्दै थिए। विद्युत प्राधिकरणभित्र भएको भ्रष्टाचार, कमिसनखोरी र माफियागिरीले देशको आर्थिक विकास, इज्जत र जनताको जीवनलाई डुबाइरहेको थियो। त्यति नै बेला कुनै नेपाली चलचित्रमा गुन्डाले किडन्याप गरेर इज्जत लुट्न लागेकी नायिकाको इज्जत बचाउन राजेश दाईको एन्ट्री भए जस्तो भ्रष्टहरूले, कमिसन खोरहरूले बिटुल्याएको नर्क जस्तो विद्युत प्राधिकरणमा कुलमान घिसिङको उदय भयो र कुलमान घिसिङले विद्युत प्राधिकरणको नेतृत्व पाए। कुलमानले नेपाललाई स्विट्जरल्यान्ड बनाइदिन्छु भन्ने कुनै बतासे गफ हाँकेनन्। अब गरिबका दिन सर्लक्कै फिर्छन्, यो देशको काया पलट हुन्छ भनेर कुनै झुटा र अपराधी घोषणापत्र छापेनन्। उनले केवल आफ्नो काम इमान्दारीपूर्वक गरे, आफ्नो कर्तव्य इमान्दारीपूर्वक निभाए र आज हेर्नुहोस् 4 वर्षमा काया पलट भयो। उनले तपाईँलाई र मलाई 24 घण्टा उज्यालो दिलाए। कन्फ्युज नहुनुहोला, मेरा यी आँखाहरूले अरू केही नदेखे पनि ईश्वरको कृपाले उज्यालो अँध्यारो छुट्याउँछन्। त्यसकारण कुलमानले दिलाएको त्यो 24 घण्टाको उज्यालो मैले पनि देखेको छु, देख्छु। अनि यस्ता कर्मनिष्ठ कर्मचारीलाई, यति राष्ट्रभक्त कर्मचारीलाई कार्यकाल थपेर पुरस्कृत गर्नुपर्नेमा जब कुलमान घिसिङको फाइलमा कार्यकाल समाप्त भनेर लेखियो, त्यहाँनिर सत्ता र सरकारको नियत धमिलो देखियो। एक थरी आवाजहरू सुनिए, हल्लाहरू सुनिएका छन् कि प्रधानमन्त्री केपी ओली कुलमान घिसिङलाई पुनर्बहाली गर्न चाहनुहुन्छ, तर उहाँलाई वरिपरिको दबाब छ अरे। कसको दबाब छ सरकार? कुलमान हुन्जेलसम्म उनको कारणले विद्युतका ठेक्काबाट कमिसन कि विद्युत प्राधिकरणबाट लाइसेन्स लिएर हाइड्रो पावर प्रोजेक्ट पुरा नगरिकन झोला झोलामा खोला राखेर हिँडेका माफियाहरूको कसको दबाब छ? अनि छिमेकी राष्ट्रसँग समेत निर्भीक भएर निडर भएर उभिन सक्ने सरकारले जाबो यत्तिको दबाब थेग्न सक्दैन। एक अर्को थरीको पनि आवाज सुनियो। उनीहरू भन्छन् कि कुलमानले एक्लै लोड सेडिङ हटाएको हो र हाम्रो भूमिका थिएन, भूमिका अनुसारको क्रेडिट पाएनौँ हामीले, उसले मात्रै श्रेय लियो। भूमिका थियो होला महोदयहरू, भूमिका हुन्छ। एउटा देश युद्धमा हुँदा त्यो देशका राजा, मन्त्री, सिपाही, मजदुर, व्यापारी सबैको भूमिका हुन्छ। तर जब देशले युद्ध जित्छ त्यति बेला युद्ध जितेको श्रेय त्यो युद्धको सेनापतिले नै पाउँछ, कमान्डर इन चिफले नै पाउँछ। त्यस कारणले विद्युत प्राधिकरणको प्रमुख कार्यकारी भएको नाताले कुलमान घिसिङले पाएको श्रेय जायज हो। जाबो क्रेडिट नपाउँदा सानो चित्त राख्ने र ईर्ष्या गर्ने यस्ता पिन्चे माखो जत्रो चित्त भएकाहरूले देशको परिवर्तनको र क्रान्तिको गफ गर्दा कसरी पत्याउन सकिन्छ? अर्को थरी आवाज सुनियो, कुलमानलाई देवत्वकरण गर्न मिल्छ? एउटा इमान्दार कर्मचारी त हो नि, कर्मचारीको कार्यकाल सकिँदैन, रिटायर हुँदैन, किन कुलमानलाई दोहोऱ्याइरहनु पर्यो, अर्कोले चान्स पाउनु परेन? यो देशमा 6-6 पल्ट प्रधानमन्त्री दोहोरिन हुने, कैयौँ पल्ट प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले कुनै ऐतिहासिक कार्य नगर्दा पनि म फेरि प्रधानमन्त्री हुने सम्भावना छ, मलाई ज्योतिषीले भनेको छ प्रधानमन्त्री हुन्छ भनेर चिना देखाउन हुने, अनि कुलमान घिसिङ दोहोरिन नहुने। विजय कुमार गच्छादार 14 पटक, एक पटक दुई पटक होइन, 14 पटक भौतिक योजना तथा निर्माण मन्त्री भएर पनि माखो नमारिकन Guinness book of world record राख्ने गरी 14-14 पल्ट मन्त्री हुन मिल्ने, कुलमानलाई पुनर्बहाली गर्न नमिल्ने? नेता र कर्मचारी फरक हो भन्नुहोला। कर्मचारीमै पनि बाबुराम भट्टराई र हिसिला बाबुरामको ससुराली खलकका मानिसहरूलाई उच्च उच्च पदमा विवादित रूपमा नियुक्त गर्न हुने, भइरहेको भूकम्प पुनर्निर्माण प्राधिकरणको सीईओलाई हटाएर काङ्ग्रेसको सरकार भएको बेला रामचन्द्र पौडेलको सम्धिलाई सीईओ बनाउन हुने, अनि कुलमान घिसिङलाई पुनर्बहाली गर्न नमिल्ने। यसरी कर्मचारीलाई नाता र राजनीतिक दलको आधारमा संरक्षण गर्ने हो भने त कर्मचारी छनौटको लागि बनेको लोकसेवा आयोग खारेज गरेर नेता नाता सेवा आयोग गठन गरिदिए भइगयो नि। अनि नेताका नातेदार र पार्टीको कर्मचारीहरूलाई मात्रै संरक्षण गर्न पाइयो। आज कुलमान जस्ता कर्मचारीलाई पुनर्बहाली नगर्दा देशका अरू इमान्दार कर्मचारीहरूको मनोबलमा कस्तो असर पर्ला? के कुनै कर्मचारीले अब कुलमानले जत्तिकै कर्तव्यनिष्ठ भएर देशको पक्षमा काम गर्ला? त्यसकारणले कुलमान घिसिङको कुनै पनि हालतमा पुनर्बहाली हुनैपर्छ, यो सम्पूर्ण जनताको माग हो। कुलमान घिसिङ एउटा व्यक्ति होइन, आजको मितिमा कुलमान एउटा प्रवृत्ति हो, सोच हो, शैली हो। आफ्नो भूमिप्रति इमान्दार हुने, कर्तव्यनिष्ठ हुने एउटा निष्ठाको नाम हो कुलमान घिसिङ। वास्तवमा यो देशका प्रत्येक सरकारी संस्थानहरूमा एक एक कुलमान चाहिएको छ, एक एकजना कुलमान चाहिएको छ र कुलमान शैली चाहिएको छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार मात्रै भनेर हुन्छ? राष्ट्रको सञ्चारले राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने पनि त हुनु पर्यो नि, त्यहाँ कुलमान चाहिएको छ। उदयपुर सिमेन्ट उद्योग, वीरगञ्ज चिनी कारखाना, बन्द भइसकेको भ्रिकुटी कागज कारखाना, गोरखकाली टायर कारखाना, डुबेका कैयौँ सरकारी ब्याङ्कहरूमा, सरकारी कार्यालयहरूमा, प्रत्येक संस्थान र कार्यालयमा वास्तवमा यति बेला कुलमान शैलीको खाँचो छ। तर यी सबै कुरालाई बेवास्ता गरेर सरकारले कुलमान घिसिङलाई कार्यकाल सकेपछि पनि पुनः नियुक्ति गर्न अन्कनाएर एउटा असाध्यै गैर जिम्मेवार चरित्रको प्रदर्शन गरेको छ। आफ्नो जिम्मेवारीलाई सत्यानाश गरेर धोक्रो भर्ने भ्रष्टहरू जन्मेको यो सिस्टममा कुलमान घिसिङ एउटा नायक हो। त्यसकारण जनताले कुलमान घिसिङलाई रुचाएका हुन्। उनको कार्यकर्ता भएर वा उनले पनि आफ्ना नातेदारहरूलाई छानी छानी जागिर लगाइदिएर होइन। कुलमान घिसिङ आफ्नै कार्यकर्ताहरूले प्रशंसा गरेर ठहराइदिएका कुनै जननायक जस्ता नायक होइनन्। उनले आफ्नो कार्य र व्यवहारबाट, आफ्नो निष्ठाबाट उनले आफूलाई प्रमाणित गरेका छन्। त्यसकारण उनको पुनर्बहाली हुनैपर्छ।
र सरकारले यदि कुलमानको पुनर्बहाली गरेन भने दुई थरी परिणामहरू आउन सक्छन्। एक थरी परिणाम, कुलमानको पक्षमा यो देशका घर घरबाट, गाउँ गाउँ, बस्ती बस्तीबाट सचेत युवाहरू सडकमा उत्रिनेछन् र उत्रिनै पर्छ। किनकि हामी कैयौँ राजनीतिक पार्टीको झन्डा बोकेर पनि सडकमा उत्रेका छौँ। समय समयमा उत्रिनेहरू उत्रेका छन्, म रूपमा उत्रिन होला, म सम्पूर्ण युवाहरूको कुरा गरिरहेको छु। पार्टीको झन्डा बोकेर एउटा प्रधानमन्त्रीलाई फाल्न र अर्कोलाई राख्नका लागि पनि यही काठमाडौँमा लाखौं जनता सडकमा उत्रेका छन्। त्यसकारण कुलमान घिसिङ जस्तो एउटा उदाहरणलाई मर्न नदिनका निम्ति, त्यो हौसलालाई अरू सम्पूर्ण कर्मचारीहरूमा पनि कायम गर्नका निम्ति यति बेला कुलमानको पक्षमा सचेत युवाहरू सडकमा उत्रनै पर्छ। अझै पनि ठाउँ छ, कानुनी प्रावधानहरू छँदैछन्, प्रावधान नभएको भए अर्कै कुरा हुन्थ्यो, तर कानुनी रूपमा कुलमानको कार्यकाल थप्न मिल्ने ठाउँ छ। कुलमानलाई अझै पनि सरकारले पुनर्बहाली गर्न मिल्छ, सक्छ, तर नियतको कुरा हो। र सरकारले यदि सही नियत देखाएन भने, यदि सरकारले कुलमान घिसिङलाई पुनर्बहाली गरेन भने, पुनः कार्यकाल थपेन भने, यो देशका सचेत युवाहरू एकपटक एउटा देशभक्त कर्मचारीको समर्थनमा उनले 24 घण्टा उज्यालो दिलाएर सारा देशलाई लगाएको ऋण तिर्नका लागि सडकमा उत्रनेछन्। र त्यस्तो अवस्था आयो भने सडकमा उत्रेर कुलमान घिसिङको पक्षमा नारा लगाउने त्यो भिडमा एउटा अनुहार मेरो पनि हुनेछ र मेरो नारा हुनेछ, 24 घन्टै लाइन छ, कुलमान घिसिङ चाहिन्छ। र अर्को परिणाम, यदि यो सरकारले यत्तिका धेरै देश विदेशबाट नेपाली जनताको माग भइरहँदा सामाजिक सञ्जालमा, पत्र पत्रिकामा, फेसबुकमा, सडकमा जताततै जनताले कुलमान घिसिङको पुनर्बहालीको माग गरिरहँदा पनि सरकारले यदि कुलमान घिसिङलाई पुनः नियुक्त गरेन भने एउटा कुरा साबित हुनेछ, सधैँ जनता जनता, देश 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 भनिरहने यो सरकारको नीति सिद्धान्त, मार्क्सवाद, लेनिनवाद, देशभक्ति, विकासवाद सबैभन्दा माथि एउटै मात्र सिद्धान्त छ कि अपना तो भाँड में जाए जनता। म कामना गर्छु त्यस्तो स्थिति नआओस् र कुलमान घिसिङलाई पुनर्बहाली गरियोस्। तपाईलाई चित्त बुझे सेयर गर्नुहोला।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पुनर्नियुक्त गर, नियुक्ति गर, नियुक्ति गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हो, कमिसनको चक्करमा अरबौं घोटाला भएको हो। हो, नालायक व्यवस्थापक र लोभी पापी कर्मचारीको मिलेमतोमा देशलाई जानी जानी लोड सेडिङको मारमा होमिएको हो। हालका ऊर्जा मन्त्री वर्षमान पुनज्यूलाई मेरो चुनौती र अनुरोध छ।
आदरणीय दर्शकवृन्द नमस्ते। आज औपचारिक रूपमा नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङको विदाई भएको छ। कुलमान घिसिङले आज सबैको भावनामा छुने किसिमका अभिव्यक्ति दिएर गएका छन्। आफूले मात्र ऊर्जा मन्त्रालय अन्तर्गत रहेर काम नगरेको, आफूलाई धेरैले सघाएको र यसको जस म आफैले मात्र लिन चाहन्न भनेर कुलमान घिसिङले आफ्नो उच्च व्यक्तित्व समेत प्रस्तुत गर्नुभएको छ। कुलमान घिसिङको यसरी औपचारिक रूपमा विदाई होला भनेर नेपाली नागरिकले सोचेका पक्कै पनि थिएनन्। नेपालका सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटर, मेसेन्जर लगायतका अन्य जति पनि सञ्जालमा कुलमान घिसिङको पुनर्नियुक्तिको चर्को रूपमा माग भएको थियो। सामाजिक अभियन्ताहरूले कुलमान घिसिङलाई नियुक्ति नभए देशमा आगै बाल्छौँ भन्ने सम्मका अभिव्यक्ति दिएका थिए भने कतिपय व्यक्तिले त कार्यालयमा यदि कुलमान घिसिङको ठाउँमा अर्को कुनै व्यक्ति आए सुरक्षित नहुने सम्मका अभिव्यक्तिहरू सामाजिक सञ्जालबाट प्रस्तुत गरिरहेका थिए। तर अन्ततोगत्वा कुलमान घिसिङले आज विदाई लिनु परेको यो छेड हामीले पनि यहाँबाट प्रस्तुत गरिराख्नु परेको छ। नेपालीको बानी फलम ताते जस्तो झिर्र रातो हुने गरी तातिने र बिस्तारै बिस्तारै सेलाउने यो पुरानै प्रचलन हो। नेपालका विभिन्न किसिमका घटनाक्रमहरूलाई हेर्ने हो भने पनि कालापानी, लिपुलेख, लिपियाधुरामा माटो समेत पत पत बलेर धुवाँ आएको थियो, आकाशमा कुहिरी मण्डले लागेको थियो। नेपालीले ल है अब जनताकै तौरबाट केही हुन्छ गरिन्छ भन्ने लागेको थियो, तर यति बेला सो कुरा कहाँ पुग्यो? सम्भवतः यी बोल्ने व्यक्तिहरूलाई सन्दुकमा उनीहरूको कुनै मेमोरी कार्ड या त पेन ड्राइभमा बोलेका कुराहरू या त युट्युबमा भएका कुराहरू नै सर्च गरेर हेर्नु बाहेक यसको विकल्प छैन।
अहिले यो विषयमा चर्चा पनि हुन छोडिसकेको छ। र यति बेला कुलमान घिसिङलाई प्रचण्ड पक्षधरले नियुक्ति गर्न चाहेको, तर प्रधानमन्त्रीले भने कुलमान घिसिङको ठाउँमा अर्कै व्यक्तिलाई ल्याउन लागेको भन्ने किसिमका समाचारहरू बाहिरिएका थिए। आम जनमानसमा यो दिग्भ्रमित प्रस्तुत गरिएको थियो, तर बालुवाटार स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओली काम गर्ने व्यक्तिलाई नै दोहोर्याउन चाहिराख्नु भएको छ। अर्थात् प्रधानमन्त्रीले कुलमान घिसिङलाई नै नियुक्ति गर्नको निम्ति पहल चालेको, तर प्रधानमन्त्री वरपर रहेका अन्य सरकारका व्यक्तिहरू भने कुलमानको ठाउँमा अर्को कुनै व्यक्तिलाई नियुक्ति गर्नुपर्छ, किनकि एउटै अनुहार पटक पटक दोहोरिरहँदा त्यति राम्रो हुँदैन भनेर भनिरहेका छन्। नेपाली जनता भने यसको जवाब यसरी दिइरहेका छन् कि एउटै व्यक्ति 5-6 पटकसम्म प्रधानमन्त्री पड्काउन सक्ने, एउटा राम्रो काम गरेको व्यक्ति भने पदमा रहिरहन नसक्ने, यो कसले बनाएको, कहाँबाट निकालेको, कस्तो आइडिया हो भनेर जनताहरूले असन्तुष्टि प्रस्तुत गरिरहेका छन्। हिजो बेलुका माइती घर मण्डलामा प्रधानमन्त्री कार्यालयमा सरकारको बैठक बसिरहँदा अर्थात् मन्त्री परिषदको बैठक बसिरहँदा केही प्रदर्शनहरू पनि भएका थिए, जसको दृश्य तपाईँले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, हामीले देखाइ नै रहेका छौँ। अब के हुन्छ त कि नेपाली जनताहरूले सामाजिक सञ्जाल लगायतका अन्य क्षेत्रबाट युवाहरूले दिएको दबाब के बालुवामा दुध खन्याए जस्तो भयो? पक्कै पनि भएन, किनकि यो लोकतन्त्र हो। लोकतन्त्रमा जनताका कुराहरूलाई संस्थागत गरिन्छ भने मात्र लोकतन्त्रको दिगोपन रहन्छ भन्ने कुरामा कुनै प्रकारको दुईमत छैन। यसर्थ कुलमान घिसिङको पुनर्नियुक्ति अब यसपछि बस्ने मन्त्री परिषदको बैठकले गर्नेछ र कुलमान घिसिङलाई फेरि पनि नेपाली जनताले तिहार नआउँदै फुलमाला लगाएर विद्युत प्राधिकरणमा भित्र्याउने छन् र कुलमानका विरोधीहरू धुलोभित्र पसेर चिया खाँदै गन्थन मन्थन गर्नेछन्, 2-4 दिन सिटामोल खाएर आराम गर्नेछन् भन्ने कुरामा धेरैले अन्दाज गरेका छन्। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि सीमाको विषयमा लिएको अडानबाट प्राप्त जनमतलाई अझै संस्थागत गर्ने र त्यसलाई सदैव उच्च सम्मान गर्ने हो भने नेपाली जनताले सामाजिक सञ्जाल लगायतका अन्य क्षेत्रबाट पढे लेखेका शिक्षित जनताले भनेको यस कुरालाई पनि अवलम्बन गर्नु अनिवार्य देखिन्छ। नत्र 2 वर्ष पछाडि फेरि पनि नेपालमा चुनाव हुन्छ भन्ने कुरालाई कसैले बिर्सनु हुँदैन भनेर नेपाली जनताहरूले यति बेला भनिरहेका छन्। कुलमान घिसिङको नियुक्ति अब नहुने हो अथवा नहुने भयो भनेर कुलमानका विरोधीहरू यति बेला रात दिन नभनी दुध र भात पड्काइरहेका छन्। तर यिनीहरूको यो दुध र भातमा पक्कै पनि कसिङ्गर मिसिन्छ भनेर धेरैले अपेक्षा गरेका छन्। तपाईँलाई के लाग्छ, के यो मन्त्री परिषदले कुलमान घिसिङलाई नै नियुक्ति गर्ला त? अहिलेका यति बेलाका ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले के साँच्ची नै कुलमान घिसिङलाई नियुक्ति गर्न चाहेको हो त? यसअघि ऊर्जा मन्त्रालय अन्तर्गत रहेको यो विद्युत प्राधिकरणका प्रमुख सीईओ रहेका मुकेश काफ्लेको चलखेल पनि यति बेला जताततै छ भनेर धेरैले भनिरहेका छन् र यति बेला सामाजिक सञ्जालमा कानुनी प्रक्रियाको समेत डर नमानिकन मुकेश काफ्लेलाई सार्वजनिक रूपमा नै रङ्गे हात पड्काउने सम्मका अभिव्यक्तिहरू दिइरहेका छन्। तर यसलाई हामी जस्ता मिडियाकर्मीहरूले उच्छृङ्खल अभिव्यक्ति भन्नु बाहेक अर्को केही पनि छैन, किनकि आफ्ना अभिमतहरू राख्ने क्रममा, यी अभिमतहरूलाई सही तरिकाले प्रस्तुत गर्ने क्रममा हामीले सही भाषा शब्दको सन्तुलन मिलाएर वाक्यांश निर्माण गर्दै प्रयोग गर्नुपर्ने हुन्छ भन्ने अवस्थालाई पनि भुल्नु हुँदैन। एक्सन नेपाल अनलाइन टिभीबाट हामीले कुलमान घिसिङको पुनर्नियुक्तिलाई समर्थन गर्दै धेरै पटक विभिन्न किसिमका अन्तर्वार्ताहरू प्रस्तुत गरिरहेका छौँ भनेदेखि यससँग जानकारवाला व्यक्तिहरूसँग निरन्तर सम्पर्क गर्ने प्रयत्न समेत गरिरहेका छौँ। तर हात लागे शून्य भने जस्तै यो कोरोनाको कहरको समयमा विभिन्न ठाउँमा गएर सिधा अन्तर्वार्ता गर्न सक्ने अवस्था पनि रहिरहेको छैन भने हाम्रा प्राविधिक कठिनाइहरू पनि दिनानुदिन आइ नै रहेका छन्। तर हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ, हामी तपाईँको चाहनालाई सदैव सम्बोधन गर्ने प्रयत्न भने अवश्य पनि गर्ने नै छौँ। यो भिडियो तयार गरिरहँदा कुलमानका विषयमा यति बेला विभिन्न किसिमका समाचारहरू प्रस्तुत भइरहेका होलान्। आफ्नो सुविधाजनक अनुसार बेनिफिट अफ डाउटलाई प्रयोग गर्दै विभिन्न किसिमका शीर्षकहरू पनि प्रस्तुत गरिराखिएको होला। तर यी शीर्षकहरूले जनताको इच्छालाई, जनताको भावनालाई दिग्भ्रमित पार्नु हुँदैन, अप्ठ्यारोमा पार्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी बडो सचेत छौँ।
भिडियो ज्यादा सेयर हुनुपर्छ, चल्नुपर्छ भन्ने कुरामा त विश्वास सबैले राख्ने नै हो। तर नचले पनि आज राखिएका सामाजिक सञ्जालमा राखिएका यी भिडियोहरूले अबका दशकौँ पछाडि पनि हामीले गरेका यी अभिव्यक्तिहरू हाम्रा दर्शकले खोजेर हेर्दा हामीलाई पक्का पनि सन्तुष्टि लाग्नेछ। नगर्नुहोस् सेयर, केही छैन, तर भिडियो हेरिरहँदा तपाईँलाई सही लाग्यो भने कम्तीमा मनमा नै भए पनि केटोले ठिकै बोल्यो है, च्यानलले ठिकै दिँदैछ भन्ने लाग्यो भने त्यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो। एकैछिन च्याउ फैलिएसर जताततै फैलने र त्यस पछाडि प्रसङ्ग अन्तर्गत विभिन्न किसिमका अप्ठ्याराहरूलाई तपाईँहरूले प्रश्न मार्फत हामीलाई गर्नुभयो भने त्यसको हामीले खासै उपलब्धि भएको ठान्दैनौँ। अर्थात् हाम्रा कमजोरीहरूको विषयमा तपाईँले भनिदिनु भयो भने हामीले खासै हाम्रो उपलब्धि भयो भन्ने ठान्दैनौँ। यसर्थ पनि हामी त्यस्ता दिग्भ्रमित पार्ने किसिमका टाइटल, हेडलाइन लगायतका अन्य विषयहरूमा विश्वास राख्दैनौँ। र ज्ञानेन्द्र साई, ज्वाला सङ्ग्रौला लगायतका अन्य सामाजिक सञ्जालमा सक्रिय व्यक्तिहरूले यति बेला कुलमान घिसिङको पुनर्नियुक्तिको माग गरिरहेका छन्। हामीले ज्ञानेन्द्र साईसँग पनि कुलमान घिसिङको पुनर्नियुक्तिका विषयमा कुरा गरेका छौँ भनेदेखि प्रदेश नम्बर 1 का युवाहरूसँग पनि कुलमान घिसिङको नियुक्तिको विषयमा कुरा गरेका छौँ। उहाँहरूले दिनुभएको अभिव्यक्ति हामी एकैछिन पछाडि राख्नेछौँ। तर ऊर्जा मन्त्री वर्षमान पुन अनन्त आइसके पश्चात भने यति बेला निकै नै राम्रा कामहरू भएका छन्। 450 केबी, 433 केबी प्रसारण लाइनको कुरा भइरहेको छ भनेदेखि ढल्के बरको प्रसारण लाइन समेत यति बेला बनेका भन्ने कुरा आएको छ भने एमसिसी पारित भएमा नेपालको प्रसारण लाइनलाई अझ धेरै बनाउन सकिन्छ र यसले उत्तर दक्षिण पूर्व पश्चिमको विद्युत प्रवाहलाई अझ सुलभ बनाउँछ भन्ने आशाहरू पनि गरिएका छन्। तर यो भनिरहँदा फेरि हामीले एमसिसीको समर्थन गरेको छौँ भन्ने पक्का पनि होइन। मिडियाले कुनै पनि कुरालाई समर्थन गर्ने वा त्यसलाई नलिने भन्ने हुँदैन। त्यो हामीले मात्र सत्यता र यथार्थसँग रहेर समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, कुलमान घिसिङले आज जाने बेलामा तपाईँलाई मैले यसभन्दा अगाडि पनि भनिसकेको छु कि आफू एक्लैले मात्र यो सम्पूर्ण काम गर्न सम्भव नरहेको, यसमा हाम्रा ऊर्जा मन्त्री, त्यस्तै गरी प्रधानमन्त्री र नेपाली जनताको सबैभन्दा ठुलो साथ रहेको र इमान्दारपूर्वक आफ्ना कर्मचारीहरूले काम गरेको कारणले गर्दा सफल भएको जानकारी दिनुभयो। कुलमान घिसिङका धेरै सपनाहरू बाँकी नै थिए। अरुण तेस्रो, अरुण चौथोका कुराहरू रहेका छन् भने अन्य धेरै प्रसारण लाइनहरू नेपालमा बनाउनु बाँकी नै रहेको छ भने धेरै लोकल लेभलमा उत्पादन भएका विद्युतहरूलाई यति बेला राष्ट्रिय प्रसारण लाइन अर्थात् ग्रिडमा जोड्नुपर्ने कामहरू पनि बाँकी नै रहेको छ। यसर्थ कुलमान घिसिङको ठाउँमा अर्को व्यक्ति आयो भने उसले फेरि जिरोबाट काम सुरु गर्नुपर्ने हुन्छ। त्यसर्थ धेरै समय त्यत्तिकै मात्रामा खर्च हुन सक्छ। कतिपय व्यक्तिले भनेका छन् कुलमान घिसिङलाई के भयो त, 4 वर्षसम्म दोहोऱ्याउँदा यदि यो अनुहार पुर्यानो हुन्छ भने 2 वर्षसम्म राख्दा के हुन्छ भनेका छन् भने मैले अघि नै भने जस्तो एउटै व्यक्ति 5-6 पटकसम्म बिना काम नगरिकन नेपाली जनतालाई उपलब्धि नदिकन प्रधानमन्त्री हुन पाउँछ भने एउटा व्यक्ति, एउटा कर्मचारी दोस्रो पटक दोहोरिँदा ते पनि नेपाली जनताले फैसला गरेको राम्रो गरिरहेका कर्मचारी दोस्रो पटक दोहोऱ्याउँदा कसको के सिद्धिन्छ, के ढिकुटी रित्तिन्छ भनेर पनि प्रश्न गरिरहेका छन्। हामी सामाजिक अभियन्ताहरूसँग कुलमान घिसिङको विषयमा अब निरन्तर जोडिने प्रयास गरिरहेका छौँ र कुलमान घिसिङका विषयमा आएका त्यस्ता विभिन्न किसिमका कार्यक्रमहरूलाई समेत सम्प्रेषण गर्ने तयारीमा छौँ। यसर्थ एक्सन नेपाल अनलाइन टिभीलाई तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। होइन, लाइक, कमेन्ट र सब्सक्राइबका लागि मात्रै बोलेको हुनसक्छ भन्छन्, ठिक छ, तपाईँले अनसब्सक्राइब गर्नु भए पनि हामीलाई दुःख लाग्दैन, तर हाम्रै च्यानल नहेरे पनि कुनै तपाईँलाई राम्रो लाग्ने च्यानलबाट कुलमान घिसिङलाई भने समर्थन गर्नको निम्ति हामी आग्रह गर्दै आजको यो भिडियोबाट भने हामी बिदा हुन चाहन्छौँ। हवस् त सबको जिन्दाबाद।
केही कमिसन खोर लोभीहरूले बिजुली मात्र चोरेनन्, देशको ढुकुटीबाट अरबौं पैसा पनि कुम्ल्याए। हामी नेपालीहरूको एउटा असाध्य नराम्रो बानी छ, त्यो तुरुन्तै बिर्सने बानी। बत्ती बाल्न पाएकोमा खुसी हुने क्रममा हामीले बत्ती बाल्न नदिएर हाम्रो घर आँगन र भविष्यलाई नै अँध्यारो पार्नेहरूलाई बिर्स्यौँ। एउटा ऊर्जा मन्त्रीको तारिफ गरिरहँदा अघिल्लो ऊर्जा मन्त्रीहरूको कुकर्मलाई चटक्कै बिर्सने हामी सर्ट टाइम मेमोरी लसहरूले गर्दा नै हो यहाँ गल्ती गर्नेहरू उम्किन्छन्। देश उज्यालो भएको खुसीमा हामीले देश अँध्यारो पार्नेहरूलाई चट्टै टक्कै बिर्सियौँ। राम्रो काम गर्नेको तारिफ गर्दा गर्दै राम्रो काम गर्न नसक्नेहरूलाई त्यत्तिकै छाडिदिन हुँदैन। 18 घण्टासम्म लोड सेडिङ हुँदा पनि एक रति लाज नमानी जनताको पैसाको तलब खाएर अझ झन्डा हल्लाउँदै कैयौँ मन्त्रीहरू हुइकिए। नेपाल विद्युत प्राधिकरणलाई मेरो एउटा अनुरोध छ, तिहारमा ती सबका घरको बत्ती हरेक वर्ष तिहारको 5 दिनसम्म काटियोस्। वर्षौं जनतालाई अँध्यारोमा राख्नेहरूले पनि उही सुविधा पाउने हो भने यहाँ सत्कर्म गर्ने प्रेरणा मिल्दैन। जनताको घरको बत्ती काटेर व्यापारीलाई पोस्ने र त्यहाँबाट करोडौं कमिसन खानेहरू पनि आज आफ्नो घरमा बत्ती बाली दीपावली मनाइरहेका छन्। एउटालाई पनि कारवाही भएन, not even a single person. मैनबत्ती बालेर र टुकी बालेर पढ्न बाध्य कैयौं विद्यार्थी थिए जसले यो देशको भविष्य नै नदेखेर विदेश जाने निर्णय गरे। कैयौं परिवार यसरी विखण्डित भयो, कैयौंले एक्जाम फेल गरे। एउटा सिँगै जेनेरेसनले खाना खाने समय, पढ्ने समय, आइरन लगाउने समय, ट्याङ्कीमा पानी भर्ने समय, मोबाइल चार्ज गर्ने समय भनेर छुट्याउनु पर्यो, नोट गर्नु पर्यो। ती दिनहरू कुनै युद्धका दिनभन्दा कष्टप्रद थिएनन्। संसारका अरू देश मङ्गल ग्रहमा पानीको सम्भावनाबारे अध्ययन गर्ने बारे सोचिरहेका बेला हामी बिहान 4 बजे बत्ती आउँछ, त्यसपछि मोटर अन गरेर ट्याङ्कीमा पानी भर्नु पर्यो भनेर सोच्दै थियौँ। हाम्रो भविष्यलाई ठगेर खाने एउटा पनि मन्त्री कर्मचारी समातिएका छैनन्। वर्षौंसम्म देशलाई अँध्यारोमा राखिएको हो। कमिसनको चक्करमा अरबौं घोटाला भएको हो। नालायक व्यवस्थापक र लोभी पापी कर्मचारीको मिलेमतोमा देशलाई जानी जानी लोड सेडिङको मारमा होमिएको हो। अनि त्यस्ता देशद्रोही भ्रष्टाचारी कुकर्मीहरू यतिखेर सर्वस्व सहित जेलको अँध्यारो छिडीमा बस्नुपर्ने कि झलमल्ल बत्ती बालेर करोडौंको घरको कौसीमा बसेर देउसी भैलो हेर्दै बस्नुपर्ने? कहीँ न कहीँ कतै न कतै कि त आफूले कि त आफ्नो पार्टीले पैसा बुझेर मुख बुझो लागेको बेइमानी नेताले कसलाई कारवाही गर्छ? कसैलाई गर्दैन। जनताको रगत चुसेको जुठो मुखमा परेपछि मै हुँ भन्ने आदर्शवादी नेताको पनि मुख बन्द हुँदो रहेछ। त्यसैले देशलाई जाना जान अँध्यारोमा राख्ने कैयौं पूर्व ऊर्जा मन्त्रीहरू र सयौं भ्रष्ट कर्मचारीहरूको घरमा देउसी खेल्न जानेहरूले तिनलाई आशिष नदिउन्। हालका ऊर्जा मन्त्री वर्षमान पुनज्यूलाई मेरो चुनौती र अनुरोध छ, दूर दराजको रोल्पाबाट गरिब जनताको प्रतिनिधित्व गर्दै तिनै भोका नाङ्गा जनताको भोट बोकेर तपाई झन्डा हल्लाउँदै हिँड्नुहुन्छ। तपाईँका गाउँमा र गाउँका जनताको मुहारमा उज्यालो नभए पनि तपाईँको र तपाईँकी श्रीमतीको अनुहारमा 5000 वाटको बत्ती जस्तै उज्यालो भइसकेको छ। आफ्ना लागि पुगेको भए हिम्मत गरेर ती सारा पूर्व ऊर्जा मन्त्री, सचिव र कर्मचारीको नाम सार्वजनिक गरिदिनुहोस् जसले कमिसन खाएर यो देशलाई वर्षौंसम्म अँध्यारोमा राखे। नाम सार्वजनिक गर्न नसके छानी छानी तिनका घरको बत्ती आज रातिबाटै काट्न सुरु गरिदिनुहोस्। हामी बाँकी कुरा आफै बुझ्नेछौँ। यति गर्ने आँट गर्नुभयो भने तपाईँका लागि भोट माग्न म पनि अर्को चुनावमा रोल्पा जानेछु।